बस्ने ठाउँ छ कि छैन फेरि?
हजुर, यहाँ माथि बस्नको लागि सम्भव छैन।
छैन छैन, त्यो त सानो सानो होटल छ।
सानो होटल।
अब कति लाग्छ?
अब यो दुईवटा
लाग्छ नि।
10 मिनट जति लाग्छ।
कुनामा पर्छ।
ल हामी मुक्तिनाथ एरिया आइपुगेका छौँ होइन। यहाँ के अब बनाएको छ, welcome to भनेर लेखेको छ। यहाँ बनाउँदै रहेछ, यो कन्स्ट्रक्सन स्टेजमा रहेछ।
खिङ्गा गाउँ, खिङ्गा गाउँ।
ठेङ्गा ठेङ्गा सबै वनस्पतिमा पनि तपाईँको रुखमा पनि हिउँ जमाएको छ। ल हेर्नुहोस्, यो वनस्पतिमा पनि हिउँ जमाएको छ पुरै। यहाँका यो चाहिँ के हो, स्याउ होइन? स्याउको बोट
बिरुवा
यसको पनि प्राण आउने भयो।
आउने भयो। यहाँको पानी त यही त हो, हिउँ त हो।
गाडी छिर्ने ठाउँै बनाएको
छ यहाँ।
वाह, वाह।
यो रुखमा जमेको हिउँ हेर्नु न, बतासै छ पुरा यो।
पुरै
खान सक्दैन जस्तो लाग्यो।
यहाँ भर्खर यो के भन्छ प्लान्टिङ गरिरहेको रुखहरू रहेछ,
स्याउको रुखमा साथीहरू हिउँ जमेहरू, स्याउको रुखमा हिउँ जमेको
स्याउहरू प्लान्टिङ गरिरहेको रहेछ।
यहाँको मान्छे त भित्र तालमा सुनेर बसिरहेको
ल ल ल,
मानिसहरू चाहिँ ताजा सुन्ने भयो।
जमेको हेर्नु नि हिउँ यहाँ तल। बुझ्यो यो मोबाइल राख्यो।
अब यहाँ अलिकति बुझौँ कि के हो, भरे फर्किन गाह्रो हुन्छ भने त सोचौँ है साथीहरू।
यति बाक्लो हिउँ त मैले युकेमा पनि देखेँ, युकेमा पनि भेटिनँ क्या मैले। होइन, आज त फर्किनै सकिँदैन है। तपाईँ कहाँ कस्तो कुरा गर्नु,
होइन होइन, माथि मुक्तिनाथबाट चाहिँ त्यहाँबाट फर्किन सक्नु,
आज त फर्किनै सक्दैन। तपाईँको भरे यो हिउँ जमेर गाडी नै चल्दैन लिएर, अनि अब गाडीमै बस्छ अब
त्यहाँ बस्ने ठाउँ पनि छैन,
जाँदैन। ल ल ल फर्किँदैन।
गाडी फर्किँदैन।
भरे फर्किनै सक्दैन। अब यो यस्तो हिउँ जमेपछि कहाँ फर्किनु?
यहाँ जमिरहेको नि
अहिले त गाडी हिँडिरहेछ, अलिक टेम्परेचर कमै छ, यो रोडमा हिउँ पगिरहेछ।
के हो साथी त यहाँ
बन्द गरौँ न,
होइन, पुगेर बस्ने होला।
एक मात्रै हुन्छ क्या आज त।
त्यो बस्ने ठाउँ छैन खोइ,
बस्ने ठाउँ भए राम्रो।
यहाँबाट होटल छ नि,
होटल छ, हिँड्दै आउनु पऱ्यो।
यहाँ आइपुग्नु कति टाइम लाग्छ?
हिँडेर त लाग्छ होला नि त्यस 45-50 मिनट 1 घन्टा हामी होइन लाग्छ।
अब हिँड्नै सक्नुहुन्न रोडमा कि
त्यही त, आमामा कत्रो कत्रो ठुल्ठुलो फल्सा फल्सा पनि
यसो हेर्नुहोस्, हेर्नुहोस् है, यहाँको ओह्रालो छ, हेर्नुहोस् है पहिले अगाडि गाडी कस्तो गर्छ। हिउँमा त्यही माथि टर्निङ छ कि डेन्जर हुन्छ। त्यो पहिले हिँडेको रोडलाई फलो गर्नुहोस्।
सबै बिहानमा
भराइ त तपाईँको गाडी हिँड्ने हिँड्ने कि मान्छे पनि हिँड्न सक्दैन बाटोमा चिप्लेर। बरु हिउँमा हिँड्न सकिन्छ, यो रोडमा हिँड्न सकिँदैन। एकदम रिस्की हो नि यो त।
मलाई त यो फर्किँदा राम्रो होला जस्तो लाग्यो। हजुर, फर्किँदा राम्रो होला जस्तो लाग्यो।
होइन होइन, खाना चाहिँ फेरि माथि छ नि त। अरू त्यो बस पार्कसम्म चाहिँ गएर अब भएन भने बस्नु पऱ्यो भने चाहिँ के गाडी त्यहीँ बस्छ,
बस्ने ठाउँ हुँदाखेरि त भइहाल्छ।
गाडीभित्रै नै छ सब झ्याल खोल्नु पऱ्यो होइन।
गाडी झ्याल झ्याल ढोका सब खुलेर गाडीको बसाइ हो क्या तपाईँको हेर्नुहोस्।
के गर्नु
जे भए पनि अब हिउँ हेर्ने हो यति हो कि। अब खानेपिना भनेको चाउचाउ के के छ बोकेको बिस्कुटहरू त्यही खाने हो।
होइन, खाने चाहिँ पाइन्छ।
खाने पायो भने ढुक्क छ नि, चिन्ता नगर्नुहोस्, फर्किनु चाहिँ सकिँदैन।
गाडी चिप्लिन्छ अरू गाडीलाई।
चिप्लिन्छ नि गाडी। अहिले त यो एकछिन गाडी हिँड्नु बन्द हुने बित्तिकै हिउँ यो पुरै जम्छ यो बाटो रोडको। हामी त भयङ्कर ठुलो रिक्सा पनि हिँडिरहेको छौँ त अहिले।
रिक्स ठुलो छ, कुरा त्यस्तो छ।
युरोपमा हो भने बाटो पुरै बन्द हुन्छ यतिखेर, यस्तो अवस्थामा कहीँ गाडी चलाउँदैन।
पुलिसले रोक्नु पर्ने होइन, पुलिस यहाँ पुलिसै छैन नि।
रोक्छ पुरै। कि त इमर्जेन्सीमा
परबाट फर्क्यौँ भनेर।
घुम्तीमा त अब यो
अगाडि र फोन गर हो पुगेको थिएँ। हजुर होइन नघुम्ने त्यो एउटा होचो ठाउँ आउँछ त्यहाँ बस्ने पऱ्यो भने
कसरी डुब्ने भयो?
अघि पछाडिकै ठाउँ होटलमा बस्नु पर्छ।
अब त्यो चढ्ने बेलामा फेरि हाइट छ नि त।
गाडी ब्याक सर्छ नि त्यस्तोमा त उकालोमा।
त्यही त होइन, रोक्नुपर्छ। ऊ त्यो छ नि, अब रोक्नुपर्छ। भनौँ भनौँ भनौँ
हजुर आउँदा होला।
गर्नु गर्नु रोको।
होइन ड्राइभर कस्तो छ अगाडिको यार ड्राइभर?
होइन तपाईँ गुरुजीले गर्दैन,
अहिले तेर्सो हुँदैसम्म छौँ होइन, उकालो आयो भने के
यहीँबाट उकालो हो कि
यहाँबाट उकालो छ नि त। रोको बोल्नु रोक्नु गुरु
त्यसो भने त उकालो जान सक्ने।
हजुर।
हामी खानाको लोभले जाँदैछौँ कि अप्ठ्यारो हुन्छ है।
लगाउनु लगाउनु।
त्यसलाई हेडलाइट दिइरहेको मैले रोक भनेर
खोइ त रोक्दैन, त्यो गाह्रो छ क्या।
न अगाडि हुन्छ न पछाडि हुन्छ।
त्यहीँ गाडी नजानु भन्दै थियो नि त।
त्यहाँ अरू मान्छेको नम्बर छैन।
ए रोक्नु रोक्नु भन्नु न।
गाडी
तलबाट आउने मान्छे
ओए रोक रोक, अब यताबाट सुन्दैन,
ए तेरिका रोक्नु त। ओ गुरुजी, ओ गुरुजी रोको,
कहाँ यहाँबाट सुन्छ?
लाग्दैन फेरि।
फर्काउन मिल्छ भने फर्काउँ, यहाँ घुमाउने ठाउँ छ।
होइन
फर्किँदैन गाडी,
फर्किँदैन कि।
गाडी फर्काउनु चान्स छैन।
फर्काउने चान्स छैन। अघि
ए तेरिका हो,
मैले अघि नै भनेको नजाउँ भनेर।
पर त्यस्तो
खोइ त लाग्दैन, रोको। अलि
गाडीको बाटो तेर्सै रहेछ परसम्म,
अहिले त्यहाँसम्म ठिक छ।
ऊ त्यहाँ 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 त्यहीँ हो।
त्यहाँ तेर्सोसम्म जाने।
कुन हान्नु त्यसलाई यसको नम्बर छ होइन।
अब यो गाडी तेर्सो जाँदैन क्या, ओह्रालोमा चिप्लिन्छ क्या पर।
60 28 60 28।
अघि आएको उकालो
अलिकति रोकेर सल्लाह गर्नुपर्छ नि, एकोहोरो जान्छ मान्छे,
यस्तो क्या अगाडि फेरि गयो क्या,
के खालको मान्छे रहेछ।
के खालको ड्राइभर हो?
अगाडि स्कुल यहाँ झ्यालबाट त्यहाँ रोक्नु भन्नु
होइन उयो तेर्सोसम्म छ, अब के छ त्यहाँ घुमाउनु ठाउँ छ कि, तर अघिको ओह्रालोमा गाडी जाँदैन कि अब
जाने ओह्रालो पनि जान सक्दैन।
यता पनि हेर्नु पर्यो नि मान्छेहरू, कहाँ नि हेर्दैन
अघिको ओह्रालोमा गाडी जाँदैन।
पुरै।
फोनै लाग्छ नि त।
होइन ड्राइभर कस्तो मान्छे छ कि त्यहाँको?
यहीँ चिप्लिन्छ।
यो छ नि खाली ठाउँ। मलाई त सोचौँ, मैले सोचौँ भनेको,
न्युमा फोटो
खानाको लोभले किन जाने हामी एक साथ खाना।
ब्रेक चाहिँ झ्याप्पै नहाल्नु है गुरु, केही भयो भने।
कस्तो भन्दै बनाएको
ओह्रालो चाहिँ
मलाई कस्तो पागल जस्तो भइगयो।
यो
त्यहाँ रहेछ त बस्तीहरू।
रोक्न है, ऊ त बस्तीमा गएर रोकौँ त,
त्यो ठाउँमा रोकिन्छ।
3 किलोमिटर छ अझै।
ऊ त बस्ती पुग्न, ऊ त्यहाँ बस्ती छ नि, हो त्यो बस्तीमा जाउँ न।
अब सुरक्षित भयो भने चाहिँ साह्रै राम्रो एडभान्टेज भयो साथीको।
यो एउटा पहिलो जिन्दगीको अनुभव।
यो चाहिँ पहिलो अनुभव हो यति साह्रो हिउँमा चाहिँ यसरी गाडीमा चढेर, गाडीमा गुरुजीहरू कस्तो हिम्मतको साथमा कुदाइराख्नु भएको छ गाडी। अझै अगाडिको गुरुजी झन् हिम्मतिलो यहाँ रोक्यो गाडी।
उकालो त्यहीँ साइड लाएर बसी गाडी हो।
एकैछिन हेर, के छ तेर्सै छ भने जानु सकेर त्यहाँसम्म होइन।
ल यस्तो डेन्जर ठाउँमा आइयो।
सल्लाह गर्नु, सल्लाह गर्नु। कहाँ जान्छ गाडी आइसक्यो चिप्लिन्छ।
गाडी पनि आउँदैछ। यदि यहाँ धेरैमा रोक्यो भने
ल हेर्नुहोस् यहाँ हिउँ जमेको।
गाडी पनि आउँदैछ कि
ओहो फेरि जाम भयो नि त गाडी। कोरियामा यस्तै जाडोमा राति पिसाब फेर्नु उठेर घरकै साइडमा पिसाब फेरेको, बिहान आएर साउनी कसले मुत्यो यहाँ भन्छ बिहान भरे त जसको मुत्यो त्यस्तै जमिरहेको
रोक्ने।
यो फर्काउने ठाउँ भयो नि, फर्काउनु हुन्थ्यो क्या गुरुजी।
नभए अलि माथिसम्म जाउँ न, उता अलि माथिसम्म जाउँ न, तेर्सो बाटोसम्म।
अब फर्किनु सकिँदैन है गुरुजी, फर्किनु सकिँदैन। माथि बस्ने ठाउँ छैन, बस्नु माथि तेर्सै छ भने अघिको तलको ओह्रालो गाडीले धान्दैन। अब पिसाब लगाएर मर्न भइसक्यो।
हिँड हिँड, त्यो तेर्सोसम्म हिँड्न, तेर्सोसम्म।
तेर्सोसम्म जाउँ, त्यसपछि हिँड्दै हो भने त घरसम्म पुग्न सकिन्छ, नभएदेखि त भएन भने गाडी रोकेर हिँडेर जानुपर्छ त्यहाँसम्म, बस्ने ठाउँसम्म चाहिँ।
यसले बाटो बनाउँदै जान्छ कि
यसले बाटो बनाउँछ अलिकति भए।
हिँड्नु भन्नु न अगाडि।
ठिक छ, सानो गाडी छ नि, एकछिन हिँड्नु दिउँ न यिनीहरूलाई। हिँड्नु हिँड्नु।
ल हामी चाहिँ स्नोफल त देखायौँ है, एकदम डेन्जर। उहाँको अगाडि गाडी दिइबसिरहेको छ।
यो त अघिदेखि बस्यो यो
यो त उयो पङ्चर भएको रहेछ।
ए
यस्तो ठाउँमा पङ्चर हुनु पनि। यो अघि फर्केर हिँड्दै गरेको त्यहीँबाट हो क्या।
के भयो फेरि गाडी आयो क्या?
प्रेम सर कता हो? माथि नै हो?
हेर्नुहोस् त, हाम्रो पानीभन्दा धेरै फल्यो पुरै हिउँ झरिरहेको छ।
कत्रो छ हिउँ, कत्रो छ?
हामीले त बुत्ता बुत्तै हिँडेको हो नि त, बुत्ता बुत्तै हिँडेको हो खास चाहिँ
अनि त्यो आज गाडी फर्किन्छ त त्यहाँबाट? फर्किन्छ?
मूर्ख तरिकाले।
भिडभाड कतिको छ? भनेको गाडीहरू कतिको आछन्? आइरहेछ। ए ल ल, हामी यहाँ 2 किलोमिटर बाँकी छ मुक्तिनाथ आउन।
किन रोक्यो हेर्न?
हजुर?
अलिअलि मात्रै हेर, बच्ची चिप्लिन्छ नि फेरि।
अँ ल ल
हिउँ आमा झ्यापे एक फिटै जम्न आँटिसक्यो।
ल,
म अर्को हिउँमा लाउने जुत्ता लाउँछु भन्दै थिएँ, त्यहाँसम्म त हुन्छ भनेर लगायो।
बस त पछाडि नै आएको आउन त,
आइरहेछ बस। गाडी चाहिँ नहुने क्या, हामीले हिँड्नुपर्ने।
बस त हामी हिँडेको देखेको छैन यिनीहरूले।
एक दुईवटा हिँडेको देखेपछि हिँडिहाल्छ।
पछाडिको लागि त समस्या हुन्न क्या, अगाडिको गाडी
गाडी आयो उता।
फेरि फर्केर बसिरहेको छ यार।
बस
सुई गएकै गर्नु पर्दैन हामी।
अगाडि
घुमाउने ठाउँ पनि छैन, बाटो यस्तो छ, एकदम बिस्तार गर्नु न पऱ्यो।
पछाडि छ, हेल्पर छ पछाडि।
यो त बस्नु
भित्र हिउँ आउँछ
खैरेहरू हिँड्दैछ पुरै।
खैरे त यस्तो जाडोमा हिँड्न
के गरेको हुँदैछ, अचम्मित हुँदैछ, किन हिँडेको गाडीमा
उनीहरू त पारखी हुन्छ नि, उनीहरूको जीवन त्यसरी बितेको हुन्छ।
भनेर सोध्नु पायो भने कन्डिसन कस्तो छ भनेर। यिनीहरूको जुत्ता पुरा नचिप्लिने हिउँमा लाउने जुत्ता लगाएको छैन नि।
त्यसमा फेरि
खैरीहरूलाई पनि गजबै भयो।
आनन्द
गाडीभित्र पस्छ है चिप्लेर, थाहा हुँदैन।
भित्र बस्नु न सरहरू, भित्रभित्रै
ए झाली चाड्ने नगर्ने
भित्र बस्नु।
अहिले हिउँ शरीरमा झरेर पक्लेपछि चिसो नचिसो हुन्छ नि हिउँमा भिजेर।
हिँड्छु गरिरहेको
ऊ त्यो घरदेखि के मुक्तिनाथ हो त के के हो त्यो?
होइन, 3 किलोमिटर छ।
3 किलोमिटर छ भन्दैछ। अलिकति हिउँको सिन चाहिँ गरौँ। ए हेर्नुहोस् हिउँ झरेको,
हिउँ परेर गाडी
पुरै हिउँ झरिरहेको छ तपाईँको होइन, यहाँ पानी जस्तो पुरै फुस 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 हिउँ झरिरहेको छ। यो कस्तो स्थिति छ। मुक्तिनाथ हिँडेको मान्छे अब 3 किलोमिटर ओरतिर हामी चाहिँ अलपत्र परेर बसिरहेको छौँ। अब गाडी चिप्लिने सम्भावना छ
गाडी
बाटोमा हिउँ पग्लेर चिप्लिने सम्भावना छ। यहाँका रुखहरू हिँडेर
पिसाब फेर्नु मिल्दैन है यता गुरु, साइड लागेको होला।
त्यसलाई अगाडि बढाउनु न।
कोही चाहिँ हिउँमा नाचिरहेको छ, दिमाग खराब गएको छ। ल
गाडी जान नसक्नु होला।
अझ योभन्दा कस्तो फुर्र परेको बेला जस्तो गरम
चिप्लिसक्यो गाडी त्यहाँ।
हजुर,
त्यो गाडी चिप्लिसक्यो।
पहिला भन्दा झन् हेरौँ न, उनीहरूको पेलिँदै पेलिँदै आउँछ क्या बाटो।
गाडी।
भित्रै बस्नु है सबैजना।
हिउँ खेलेर आउनुभयो?
अब छिर्छ नि यार।
यहाँ हिउँ खेल्ने, हिउँ त हेर्ने हो, कहाँ खेल्ने हो?
बाँस बस्ने हो भने मात्रै खेल्न पाइन्छ क्या। यो लुगा भिजेर क्या अहिले सबै।
अब त छिरिहाल्छ नि यत्रो बाटो।
यता उँधो त ओह्रालो छ है गुरु, जानु पाइँदैन है। ओह्रालो छ उँधो, धसिन्छ।
तल ओह्रालो छ यता हेर है।
यता जानु सक्दैन,
चिप्लेलाई उता
गाडी फस्छ है गुरुजी, गाडी फस्छ यता तल।
उता छैन, त्यहाँ खाल्टो छ उता नि।
खाल्टो छ तलपट्टि,
ल
लगिरहेछ,
टायरमा गोटी नै चिप्लिहाल्छ।
गोटी छैन।
वानमा लानुभयो। अब यो तपाईँको हेर्नु त हो, गाडी परैसम्म छ,
अर्को छ
एक घन्टा हुन आँटिसक्यो।
ब्याट्री मात्रै
पुरै यहाँ तपाईँको
त्यसलाई अगाडि जान्दैन सेक्सन।
पुरै भिडियो चिप्लिँदो रहेछ।
उसले पनि स्लो गरे हुन्छ।
पुरै अब 2 इन्च जस्तो, 2 इन्च 2देखि
यो फेरि कहाँ अगाडि गएको फेरि? कहाँ अगाडि गएको मान्छे? भन्दैछु म यहाँनिर।
गाडी आइ चिप्लिसक्यो।
तँलाई कसले त्यहाँ दौडेर जा भने?
एकछिन होल्ड गर्नुहोस्, त्यहाँ गाडी चिप्लिरहेको छ।
टाउको फुट्छ है।
त्यहाँ आइज, गाडीमा आइज बिस्तारो। त्यहाँ चिप्लिन्छ क्या, ब्रेक हान्नु मिल्दैन।
अनि यहाँ गाडी अगाडि पनि कस्तो मान्छे रहेछ यार। अहिले गाडी चिप्ल्यो भने छोड्दैन नि। गाडीले छोड्दैन, त्यहाँ अगाडि चिप्लेपछि गाडीले ब्रेक हान्नु मिल्दैन।
गाडी चिप्लिन्छ, गाडी त ब्रेक हान्नु मिल्दैन।
ल हेर्नुहोस्, फेरि फेरि 3 इन्च जमिसक्यो हिउँ, 3 इन्च।
जाने भए दौडेर जान्छ।
न पछाडि आउँछ न गाडी अझ पस्ने भयो।
गाडी चिप्लिन थाले जस्तो छ त्यो।
उकालै उकालो
पछाडि सर्यो भने त चान्सै छैन। हामी त भयङ्कर ठुलो रिस्कमा हिँडेको छौँ, रिस्क त हुँदै हुँदैन।
बाइकमा पुरै यहाँको बस्तीले हिउँै खान्छ नि क्या हो।
हेर्न बनाउनु
सिसा लगा भयो यार।
बाटो यस्तो छ, हामी त्यही पनि गइरहेछौँ, अगाडि बढिरहेछौँ।
इटहरीमा हुडी राम्रो नपाएर किनेन, अब त्यही पातलो जाने। यति मात्रै हो नि सर, खोइ त बिचमा इटहरीमा हुडी हेरे, स्वादको हुडी नै। गुरुजी पनि यही हो, म नि यही हो।
अलिकति तातो लुगा बोकेर
मुस्ताङ अब उहाँबाट खिच्नै थिएन क्या। त्यो जग्गा खिचेन।
मलाई तपाईँ मुस्ताङबाट हिँड्न मन थिएन, पऱ्यो। त्यही भएर तपाईँलाई सोधिरहेको थिएँ नि त, के छ विचार त?
तपाईँले त अपडेट लिइरहेको थियो, आइरहेछ गाडीहरू भन्नु भएको थियो। त्यही पार्किङमा भएको सबैजना सोधेर आइरहेछ गाडी।
अघि बिहान त अलिक ठिक थियो नि त।
होइन, हामी
ल त्यो गाडी त्यस्तो उकालो चढ्यो नि त।
होइन, बाक्लो नहुन्जेलसम्म डर छैन। अब त्यो रोड देखिरहेको छ नि त, रोडै नदेखिने भएपछि के त हुन्छ क्या,
देखिरहेको छ अहिलेसम्म त।
यो गाडी हिँडेर हो, बाक्लो गाडी हिँडेको छ नि त होइन, नत्र चाहिँ यो रोड नदेख्ने
चिप्लिन त चिप्लिएर आउँछ नि, लिक छोडाएन नि गाडीहरूले।
हाम्रो गुरुजीको पनि निकाल्नुपर्छ नि यार, यस्तो हिउँमा कुदाएर।
गुरुजीको त झन् निकाल्नु परिहाल्यो।
यस्तो हिउँमा ड्राइभिङ गर्नु भनेको पनि एउटा साहसिक कुरो हो साथीहरू। गुरुजीलाई सल्युट हान्नै पर्छ।
ल गुरुजी सलिड छ है तपाईँलाई, हाम्रो गोर्खाली गुरु हो नि त।
हाम्रो अर्को अगाडिको ड्राइभर गुरु पनि महानै हुनुहुन्छ। ल
ए उता झन् खतरा।
अझ 1 किलोमिटर। अब हामी लगभग पुग्न लागिसक्यो है गाइज।
अब हामी मुक्तिनाथ पुग्नुको लागि एरिया भनौँ न, मुक्तिनाथ नै नभनौँ, एरिया पुग्नुको लागि 1 किलोमिटर छ यहाँबाट।
यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नि यो एडभेन्चरस टुर्स होइन, यस्तो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, बेल आइकन बटन दबाइदिनु होला। हेर्नुहोस् त हामी कति यहाँ उज्यालो आयो होइन, उज्यालो आएको छ।
यहाँ चाहिँ के अरे घाम लागेको जस्तो छ है, घाम लाग्छ
घाम लाग्यो भने त यो 1 घन्टामा पग्लिन्छ नि, 1 घन्टामा पग्लिँदैन घाम लाग्यो भने।
आयो
कहाँ पक्रिन्छ त्यस्तो चिसोमा? तपाईँको 2 दिन लाग्छ, यो यतिकै 2 दिन लाग्छ।
आइया पनि भन्छ चिसो छ अनि
यसपछि पो जाडो हुन्छ, तपाईँको नाक कान पोलेर केही राख्दैन, नाक छोए थाहा पाउँदैन।
हामीलाई त्यही भएर जाडै थाहा छैन नि अहिले।
होइन त यो हिउँ पर्दा जाडो हुँदैन, हिउँ पर्दा जाडो हुँदैन, हिउँ पग्लेपछि अनि
जाडो भनेको यो हात र खुट्टा मात्रै हो।
चिप्ले नि त्यो, चिप्ले छ क्या यहाँनिर।
बल्ल अनि
ओह्रालो झर्दा त चिप्लिहाल्छ।
तल त गाडी जाँदैन।
ओह्रालोमा जाउँ भने पनि जाँदैन नि, मैले जाँदैन नि, तपाईँ मेरो बाटो हिँड्नु यहाँ त ब्रेक चोट पाऱ्यो भने त गाडी एकैचोटि कहाँ पुग्छ अनि।
ए फुलसिङ गइहाल्छ गाडी,
यो चाहिँ एक झरी पुरा आउँदैन,
गाडी यहीँ पार्किङ गरेको छ।
माथिबाट हेरिरहेको छ नि त। यहीँबाट गाडी
फाइनली हामी चाहिँ यो
म त्यहीँभित्र छिराउनु पाए हुन्थ्यो है।
अघि त्यहाँ छिराउनु पाए हुन्थ्यो, अलिक अगाडि जाँदैन गाडी, यहाँ ओह्रालो पऱ्यो नि हाम्रो।
चिप्ले जस्तो गाडी।
ल गुरुजीले भिटामिन खाँदै हुनुहुन्छ, उकालोमा चाहिँ बल गर्ने हेर्नको लागि।
यहाँ सु लागेको छ क्या आफूलाई फेरि।
यहाँ मलाई उहीँदेखिको आधी घन्टामा पुगिहाल्छ भने त्यो वेटर भाइले, ए तब कहाँ माथि चढ्ने भनेर हिँडेको। अब
यो त अलिक विचार गर्नु
गाडी कहाँ स्ट्यान्ड लाउने हो?
उयो माथि यहाँ
अनि
अलिकति पाइन्छ
गाडी हिँड्दैन अगाडि
एक टर्निङ गाडी पनि
यो गाडी पछाडि सर्छ नि गुरुजी, अब हिँड्ने बेला फेरि समस्या होला फेरि।
बोत राख्नुपर्छ।
अगाडि पहिले भन्नुहोस् है, यो सट्टै मुभ हुने बेलामा यो पछाडि सर्छ गाडी, ठक्कर दिन्छ हाम्रो गाडीलाई।
होइन,
फेरि हिँड्ने बेलामा फेरि सट्टै हिँड्यो भने
काठको बोट थियो होइन हामीसँग,
बाबु त्यहाँ अगाडि पछाडि अगाडि गाडीलाई कोट लगाइदियो, हिँड्ने बेलामा गाडी पछाडि मुभ हुन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यी करिब करिब 5 इन्च थिकनेस भइसक्यो हिउँको।
खुट्टै नचल्ने मलाई नचल्ने पनि त ब्ल्याक बाटो
तपाईँको हेर्नु होला पुरै हेर्नुहोस् त,
हिउँ
वनस्पतिहरू एकदम कम खालको छ।
झन् टाउको बस्यो, हिउँको त टाउको त्यसो लड्दा पहिले टाउको जान्छ। अब मैले यहाँबाट भनेको सुनेन, नकुद नकुद भन्दै
खर्च बढो भन्नुहुँदैछ सर।
होइन बुनी देखिँदैन नि त जमिन हिउँले पुरेर कस्तो छ
मैले चाहिँ नजाउँ भनेको मान्नु के गर्नु, खर्च बढो भनेर भन्छ।
जाने बाहिर
अघि मैले सोचौँ भनेको जोमसोमबाटै
होइन। ठिक छ, त्यसोमा आयो कि
एकछिन
यहाँ आयौँ त भयो, फर्किने पनि ट्रेकिङ गर्नु पऱ्यो।
हिम्मत गरेर फर्किनु त अब तपाईँको अब भोलि पनि चान्स छैन, भोलि पनि चान्स छैन गाडीमा त।
हामी हिँड्नलाई कति हिँडेर कति टाइम लाग्छ
हिँडेर कहाँ सकिन्छ, खुट्टा चिप्लिँदैन भनेको।
गाडीमा नै 1 घन्टा लाग्छ भनेपछि त हिँडेर त त्यो माथि
4-5 घन्टा।
अहिले धेरै नगर्ने यो अहिले यस्तो
अनि राजेश सर फाइनली हामी आयौँ होइन?
फाइनल्ली जम्छ नि जब। अब यो त अहिले
फाइनली आइयो, तर लास्टै जोखिमपूर्ण स्थितिमा आइयो।
गाडी हिँड्छ
गाडी अब 10 मिनट पनि लाग्दैन।
डेरो आइपुगिसक्यो।
गाडी जान्छ अरे, जान्छ, गाडी जान्छ अरे।
गइसक्यो त।
ल त जान्छ भने त भइहाल्यो।
जिन्दगीको पहिलो एडभेन्चर भयो
बाहिरहरूलाई चाहिँ मजा भएन।
पहिलो अनुभव हो।
भन्नु होइन। यिनीहरू त गाडीमा हिँड्दैन नि त्यस्तो बेलामा, थाहा छ कि उनीहरूलाई,
यिनीहरू हिँडेर यही जुत्तै त्यस्तो हुन्छ।
उनीहरूको पुरै हिउँमा लाउनु जुत्ता छ हेर्नु नि त।
यिनीहरू गाडीमा त कहिल्यै हिँड्दैन, ट्रेकिङै मतलब यिनीहरू।
ए
होइन यस्तो बेलामा यिनीहरू गाडीमा हिँड्दै हिँड्दैन, नभएदेखि बोकेर यत्रो भारी बोकेर हिँड्छ त यिनीहरू। यिनीहरू गाडी हापेर हिँडेको कि यिनीहरूले।
राखेर सानो सानो बोकेर गाडी पछि आउँछ, हुन्छ।
पछि आउँछ अहिले हिँड्दैछ भन्ने हो। ओह्रालोमा चाहिँ जाँदैन नि त गाडी,
त्यो हाम्रो सुरक्षाकर्मी हो कि को हो त्यो?
उकालोमा बरु अथवा कि
गइरहेको छ होइन?
त्यो गाडी गएन नि त।
चिप्लेला, चिप्ल्यो भने तल जान्छ नि फेरि। गाह्रो चाहिँ त्यता छ नि। जोमसोम धेरै सुरक्षित नि।
तपाईँको उँधो पनि डेन्जरै छ, अब पहिरो जाने डर हुन्छ, त्यस्तो बगेको माटो छ। त्यत्रो ढुङ्गा त माटोमा मात्रै अड्केर बसेको छ, पानीले खोलिदिएपछि एकदम डेन्जर छ उता पनि। अब यहाँनिर मान्छे उत्रेर गाडी मात्रै पठाउनु पर्छ एकछिन, यो गाडी मान्छे बसेर जानु गाडीमा जानु रिस्क हुन्छ एकदम।
झन् चिप्लिन्छ होला नि त मान्छे
होइन नि, गाडी चिप्ल्यो भने मान्छे त बाँचिन्छ नि त यार,
गएन हेर्नुहोस् त,
गाडी आयो,
गएन गाडी।
अर्को गाडी आउँदैछ।
तपाईँ
त्यतै हाल्नु होला, त्यतै
चिप्लिरहेको छ।
त्यो गाडीले रोक्नु थियो, रोक्नु थियो,
त्यहीँ रोक, त्यहीँ
ठाउँ छैन, स्पेस चाहिन्छ नि अलिकति यार।
उताबाट गाडी आएर मरेछ नि।
कालो कालो चस्मा नहुने अझै समस्या हुन्छ है घाम लाग्यो भने।
छु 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 हो काम त साथीहरू।
खोइ गुरुजीको अघिको चस्मा। मोती बिन्दु त छैन नि सर। त्यो नानीले कहाँ फेरि
ओह्रालो पनि झर्दैछ नि त यिनीहरू, आँट गरेर। गुरुजी यिनीहरू ओह्रालो पनि झर्दैछ नि।
हजुर ओह्रालो त गाडी पुरै आइरहेछ नि त, यिनीहरू चाहिँ अरू जान्न हो।
अहिलेसम्म गाडी हिँडिरहेछ कि त्यो जम हुन्छ।
अहिलेसम्म गाडी हिँडिरहेछ क्या,
जब यो जमिन्छ नि यो पानी जमेपछि त तपाईँको गाडीको त कुरा छैन, मान्छे पनि हिँड्नु सक्दैन नि।
नपाउलेसम्म यो हिँड्दै सक्दैन।
पछि त्यो त सिसा जस्तो पो हुन्छ तपाईँको, ए पुरा सिसा जस्तो हुन्छ तपाईँको, जहाँ टेक्नुहोस् त्यहीँ चिप्लिन्छ।
जाम भएर
दार्जिलिङ एकचोटि घुम्नु जाँदा यस्तै हिउँ पऱ्यो बेला पुग्यो, पुगेपछि हिउँ पऱ्यो, बिहान उठेर नि मुख धुनलाई टोइलेट जान बाहिर निस्केको यस्तो सिमेन्टी चिप्लेर आमामा झन्डै टाउको फुटेर।
उता माथि त म पनि गएको छु, गाडी लिएर गएको छु सिक्किम माथि गाडी लगेर राख्यो, त्यहाँबाट फेरि टाटा सुमो चढेर त्यो हिउँ खेल्ने ढाँडोसम्म केबल कार भाटासम्म गएर आएको।
दार्जिलिङमा किटारेटमा सिक्किममा थिएँ। ए अँ त्यहाँ म त दार्जिलिङमा पुगेको बेला ठ्याक्कै हिउँ पऱ्यो राति, गएकै राति हिउँ पऱ्यो। त्यो गुम्पाहाडमा हिउँ खेलियो मजाले, त्यो पनि हनीमुन मनाउनु गएको बेला हो।
त्यो के गरे होला,
गाडी आउँदै होला। ओहो अहिलेसम्म हामी पिछा फेरि सक्थ्यौँ यार।
पिसाब फेर्न मिल्दैन यहाँ।
नियम त मिलिहाल्छ नि।
यहाँ त मिलो हो, गाडी हिँडिहाल्छ कि भनेर हो क्या।
हिँडिहाल्छ गाडी
गाडी हिँडेर फेरि फर्किने चान्स हुँदैन, उकालोमा रोक्नु मिल्दैन क्या। अरूभन्दा चढिसक्यो भने उकालोमा गाडी रोक्नु मिल्दैन।
ल ल गाडी नै हो के हो,
रोक्नु आउँदैछ नि गाडी, तर त्यो त रोकेको हो, पछाडि पनि छ गाडी।
यो एउटा टर्निङ होइन त पुग्नलाई, त्यही त नि।
गाडी बन्द गरेर यहाँ राख्ने बित्तिकै स्टार्ट हुँदैन,
यो जुत्ता फेरि चिप्लिने खालको परेछ मेरो जुत्ता हिउँमा कि अर्को जुत्ता थियो त्यो सुटकेसमा पऱ्यो अर्को जुत्ता।
मेरो झन् लेदर जुत्ता छ।
बिहानै निस्किनु थियो भने पाल्पा हुँदै लुम्बिनी पुगिँदैन थियो त, पुगिन्थ्यो नि त। अनि अब यति बेलासम्म कहाँबाट आज लुम्बिनी पुगिन्थ्यो, अनि भोलि
मानिसहरू हिउँ खेलिरहेछन्, पुरै हिउँ खेलिरहेछन्।
छैन छैन, त्यो चाहिँ अगाडि उताबाटको सेड्युलमा चाहिँ त्यो
जस हामी फर्किहाल्न दाजु ताने रहेछ होइन, फर्किहाल्ने होला।
मुक्तिनाथको हिउँ यसपालि डह्रो पऱ्यो।
डह्रो पर्यो।
जय मुक्तिनाथ बाबा, दर्शन गर्नु पुऱ्याइदिनुपर्छ।
ठिकै छ, पुग्यो भने 8 दिनमा पुग्यो होला। त्यसको त डेन्जरै छ, जुत्ता नलिकन यात्रा गर्नु पर्दैन, मतलब एकदम सहज भइगयो त तपाईँले।
अब यहाँनिर अब यही रोक्यो पार्किङ हो हाम्रो।
यही हो पार्किङ।
अब यहाँनिर किन रोकेको फेरि?
त्यहाँ कसरी छिराउने भन्ने त्यहाँ गाडीहरू जाँदैछ।
ए
माथिबाट पनि आइरहेछ गाडी।
कुम्ली सुम्ली पर्दैन क्या अब, किन चाहियो कुम्ली? मान्छे के अरे मौसमले साथ नदिएपछि जबरजस्ती घुमाउने भन्ने हुन्छ त।
हामी यहाँ कन्सियस हुँदा हुँदा त आइपुग्यो।
यो हिउँमा हुने सबैभन्दा ज्याद्रो पोथ्रे झार हो यो। यो चाहिँ जस्तै वातावरणमा पनि पानी बिना पनि बाँच्छ, जस्तै पनि बाँच्छ यो पोथ्रे झार। हिउँमा यसरी बसेको छ यो।
अब यो पग्लेपछि बिरुवाहरू उम्रिन्छ यहाँ।
होइन, देवघाट त सौरा कहाँ छ?
बिरुवा त पछि हो, अप्रेलदेखि उता मात्रै उम्रिन्छ।
8 दिनको सेड्युल हेर्दैछन् तिनीहरूले होइन?
यो त झार उम्रिन्छ अप्रेलदेखि पछि मात्रै।
यस्तो हो क्या, सुन्नु, दुईवटा आइटिनरी थियो होइन, एउटा 8 दिने आइटिनरी थियो, एउटा 7 दिने आइटिनरी थियो होइन। अनि मैले 7 दिने आइटिनरीमा चाहिँ हिँडिरहेको छु नि त अहिले।
अब त हाम्रो पार्किङ यही हो नि त होइन गुरुजी?
अयो ल यति होइन, 50 मिटर माथि पनि छैन होला, यति पुग्न पनि गाह्रो पर्यो।
हामी झरेर पिसाब फेर्दा हुन्छ अब। अब चाहिँ यतै झरेर सुरु गर्नु।
भन्छ नि उसले के भन्यो, ठिक छ, उनीहरूले पाल्पा पनि राख्ने, लुम्बिनी पनि
ए मेरो ब्याग कहाँ राखिदिएँ?
होइन होइन, उहाँ माथि छ नि।
राख्ने, देवघाट पनि घुमाउने, सौरा पनि घुमाउने जिम्मा मेरो हो, सकिगयो त।
यही घुम्थ्यो है,
हजुर,
उनीहरूले ए
यही घुम्थ्यो, यही घुम्थ्यो अरे पार्किङ।
पार्किङ यही हो, तर उता आउनु पर्यो।
पऱ्यो पऱ्यो, ठिक छ,
ऊ त्यहाँबाट यस्तो लाग्ने
जो ठाउँ त झरेर भ्याइन्छ नि त पिछाडि होइन।
यहाँ टोइलेटै त्यही छ,
ल कहाँनिर?
जाममा छ यहाँ।
यो सर्वजानिक टोइलेट हो।
उतै टोइलेट हो? ए ल गइयो यहाँ
जानुहुन्छ
हिउँ त यहाँ पर्खिनु म देखाउँछु तपाईँलाई।
उहीँदेखि गयो।
ल
ए शम्भु सर ओर्लिनु भयो है। शम्भु सरले मेरो ब्याग कहाँ राखिदिनु भयो?
कहाँनिर के भएछ अब? यहाँदेखि त लग्नु होला हौ।
सबै भिज्छ नि हौ यो त।
यो त भिजिहाल्छ नि हौ, यो त बाक्लो रहेछ नि हौ यो।
यो
ल हेर्नुहोस्, आमामा हिउँको वर्षा। शम्भु सर मेरो ब्याग कता? ब्याग यहीँ प्यासेजमा छ हो? हजुर कहाँ प्यासेजमा छ मेरो?
लानु अब यहाँबाट
ए यो आमा यसरी
कुन हाम्रो होटल चाहिँ
वर्षा भएर।
त्यहाँ चाहिँ पहिला पुग्नु पर्यो।
अनि यो लेदरको जुत्ताले हुन्छ त?
हुन्छ, अब सबै खान्छ नि यसलाई।
हजुर खान्छ?
एकछिन एकछिन भरे जुत्तै हुँदैन।
अनि मेरो यहाँ कहाँ छ?
खेर छ त्यहाँ हजुर, जुत्ताहरू त छ तपाईँको
मेरो कहाँ राखिदियो जुत्ता? के छ है सञ्जय?
ठिक छ
हजुर, डिक्कीमा हाल्यो, डिक्कीमा हाल्यो के हो?
हामी जुत्ताको दिन्छ त
अँ, डिक्कीमा हालेको छ अरे। अब
डिक्कीमा निकाली मागौँ नि, त्यो त चाहिन्छ नि।
हिउँ नै हिउँ भएछ। अब हाम्रो साथीहरू कता गयो अरूभन्दा पनि? अब हामी चाहिँ यो पहिला चाहिँ भात खाने
गाडी गइसक्यो तलतिर, गयो गाडी।
यो एरियामा पुग्नु होला।
ल ल ल ल।